बाजुराको बडीमालिका नगरपालिका 8 का 28 वर्षीय धर्म रावलले सदरमुकाम मार्तडीमा बसेर च्याउ खेती व्यवसाय सुरु गरेका छन्। गाउँमा सहज रूपमा काम नपाएपछि रोजगारीका लागि खाडी मुलुक जाने लाइनमा महिनौ बिताएका रावल लगानी अनुसारको तलब र गुजारा चलाउने भरपर्दो आधार नभेटाएपछि निराश भएर घर फर्किए। अहिले उनी च्याउ खेती गर्ने साना व्यवसायी बनेका छन्। बजारमा च्याउको राम्रो माग छ। च्याउ खेतीबाट उनी अहिले पढाइ खर्च र घर खर्च चलाउन सक्ने भएका छन्।
राम्रै आम्दानी लिइराखेको छु। यसको बजार हेर्दा पनि बाजुरा जिल्लामा एकदम राम्रो छ बजार। च्याउ खेती गरेर म चाहिँ मासिक 10 देखि 20 हजारसम्म मासिक आम्दानी गरिराखेको छु। अनि चाहिँ मेरो पढाइ खर्च, मेरो घर परिवार धान्नको लागि मैले चाहिँ व्यावसायिक रूपमा चाहिँ मेरो घर परिवार सबैले सघाउँछन्।
रावल जस्तै स्वदेशमै केही गरेर खानुपर्छ भन्ने अर्का उदाहरणीय युवा हुन् बुढी नन्दा नगरपालिका सिराडीका 26 वर्षीय शङ्कर चौधरा। चौधराले जिल्ला सदरमुकाम मार्तडीमा बङ्गुर पालन व्यवसाय थालेका छन्। दुर्गम गाउँको सामान्य दलित परिवारमा जन्मेका चौधराले मार्तडीमा सुरु गरेको न्यू ललित बङ्गुर फर्मले उनलाई आत्मनिर्भर मात्र बनाएको छैन, केही रोजगारीको अवसर समेत सृजना भएको छ।
न्यू ललित बङ्गुर फारमको नामलाई नामाकरण गरेर मैले यो व्यवसाय सञ्चालन गरेँ। म राजनीति पनि गर्छु, पढाइ पनि छ, पढाइ पनि गर्छु र यो व्यवसाय पनि गर्छु।
करिब 5 लाख रुपैयाँ लगानी भइसकेको बङ्गुर फार्ममा अहिले ठुला साना गरी 45वटा बङ्गुर छन्। चौधरा अहिले घरमै बसेर मासिक 40,000सम्म कमाउन सक्ने भएका छन्। विश्व श्रम बजारमा भाँसिनुभन्दा स्वदेशमै लगानी गरेर मनज्ञ आम्दानी गर्न सकिन्छ भन्ने यी युवाको प्रेरणाले धेरैलाई गाउँमै केही गरौँ भन्ने जाँगर पैदा गराएको छ। सगरमाथा टेलिभिजनका लागि बाजुराबाट प्रेम विकको रिपोर्ट।